नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, चर्चित मिडिया कम्पनी फोर्ब्सले आगामी दशकको सुरुवात सन् 2020 मा घुम्नै पर्ने 10 वटा देशको सूचीमा नेपाललाई पहिलो स्थानमा राखेको छ। फोर्ब्सले नयाँ दशकका लागि घुम्नै पर्ने देशका रूपमा तयार गरेको बकेट लिस्टमा नेपाललाई विशेष रूपमा प्रस्तुत गरेको छ। उसले यो सूचीमा नेपालपछि दक्षिण अमेरिकी मुलुक इक्वेडर राखेको छ। सूचीमा पहिलो स्थानमा रहेको नेपालबारे रोचक प्रसंग र अनुभव पनि फोर्ब्सले प्रस्तुत गरेको छ। विश्वकै चर्चित एडभेन्चर गन्तव्य सगरमाथा भएको देश मात्र होइन, अत्यन्त लग्जरी रिसोर्ट समेत भएको स्थानका रूपमा उसले नेपाललाई चिनाएको छ। त्यस्तै चितवन र बर्दियाको सफारी क्याम्प जस्ता अद्भुत अनुभव नेपालमा लिन सक्ने पनि फोर्ब्सले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020 मुखैमा विश्व चर्चित मिडिया कम्पनी फोर्ब्सले नेपालको प्रवर्धन गरेपछि यसले भ्रमण वर्षलाई सफल बनाउन थप सघाउनेमा दुई मत छैन। बकेट लिस्टमा परेपछि धेरै पर्यटकहरू स्वत नेपालतर्फ हानिन्छन्, तर नेपाल आएपछि उनीहरूको यात्रा भने अलि महँगो पर्न जाने देखिन्छ। नेपाल भौगोलिक रूपमा सानो मुलुक हो। यदि पर्यटकले चाहेमा घुम्नै पर्ने सबै ठाउँ थोरै समयमा घुम्न सकिन्छ। त्यसका लागि उनीहरूले सडक यात्रा भन्दा पनि हवाई यात्रालाई प्राथमिकता दिन्छन्। समय थोरै र यात्रा पनि सहज हुने भएकाले विदेशी पर्यटकहरूले हवाई यात्रामा बढी रुचाएको देखिन्छ। तर नेपाल भ्रमणमा आउने विदेशीहरूका लागि यहाँको हवाई भाडा निकै चर्को छ। हामी विश्वभरबाट भ्रमण वर्ष 2020 का लागि पर्यटकहरू नेपाल बोलाइरहेका छौं। विश्वका विभिन्न स्थानमा प्रचार प्रसार पनि गर्छौं, तर यहाँ आउने पर्यटकहरूको सुविधा र सहजताका लागि खासै ध्यान दिएका छैनौं, जसमध्येको एक हो हवाई भाडा। केही भाडा दरका कुरा गरौं। सामान्यतः विराटनगरदेखि काठमाडौँसम्मको भाडा नेपालीका लागि अहिलेको अवस्थामा 3500 देखि 5000 सम्म पर्न जान्छ, तर त्यही भाडा विदेशीका लागि 13,000 भन्दा बढी पर्छ। त्यस्तै काठमाडौँदेखि पोखरासम्मको अप एन्ड डाउन टिकट नेपालीका लागि 10 देखि 12,000 पर्दा विदेशीका लागि 26,000 भन्दा बढी पर्न जान्छ। त्यही रुट, त्यही सेवा, अनि भाडा दर तेब्बर लिनुपर्ने आवश्यकता किन? आए अब लुटौ भन्ने हो वा पर्यटकहरूलाई भोलिका दिनमा पनि फर्केर आउन् भन्ने वातावरण तयार गर्ने हो? पर्यटकलाई चढाइ बापत नै हवाई यात्राको बढी शुल्क लाग्ने कारण के हो? पर्यटकलाई चढाइ बापत अतिरिक्त शुल्क लिनुपर्ने बाध्यकारी व्यवस्था नै हो भने नेपालको पर्यटनका लागि यो नकारात्मक विषय हो। हवाई भाडामा विदेशीमाथि गरिएको असमानता हटाउँदा पर्यटकको आवागमन बढ्न सक्छ भने किन ढिलाइ गर्ने? माछाको व्यापार गर्न खोलामा माछाको जाल हानेर बस्ने कि स्वयं पोखरी खनेर माछा पालन गर्ने व्यापारीले ध्यान पुर्याउनुपर्छ। एकपटक हामी आफै सोचौँ न, विदेश भ्रमणमा जाँदा विदेशी भएकै हिसाबमा तेब्बरसम्म मूल्य तिर्न पर्यो भने त्यस स्थानमा हामी दोहोऱ्याएर आफू जान सक्छौँ? हामीले त्यस्तो ठाउँका विषयमा अन्य साथीभाइहरूलाई कस्तो सुझाव दिन्छौँ होला, आफै मनन गरौँ त। विदेशी रुपैयाँ नेपालीमा कन्भर्ट गर्दा धेरै हुन्छ, तर त्यसो भन्दैमा तेब्बरसम्म भाडा लिनु कति उचित? जब हामी कुनै देशमा घुम्न जान्छौँ भने सकेसम्म कम खर्चमा घुमफिर होस् भन्ने चाहन्छौँ। सोही कुरा विदेशीहरूका लागि पनि लागू हुन्छ होला। सबै धेरै खर्च गर्ने सक्ने हैसियत नभएका र घुम्ने मन भएका पनि आउलान्। आवागमनमा यत्रो खर्च हुने भएपछि उनीहरू के दोस्रो पटक फर्किएर नेपाल आउन चाहन्छन्? यो त आएका छन् लुटाउन त भने जस्तो देखिएन र? होइन भने त्यही यात्रा स्वदेशीका लागि आधा भन्दा कम हुँदा विदेशीका लागि डब्बल बढी के का लागि? विदेशीलाई यात्रा गराएपछि डब्बल बढी कर तिर्नुपर्ने त होइन होला। पर्यटन व्यवसाय आज विश्वभरि नै अर्थतन्त्रको एउटा बलियो आधार बन्दै गएको छ। सानो भन्दा सानो देश पर्यटनका माध्यमबाट विश्वमै अग्रणी र शक्ति सम्पन्न राष्ट्र बन्न पुगेका छन्। रेमिट्यान्समा खुसी भइरहँदा हामी त भर्खर त्यसतर्फ लम्कँदैछौँ। पर्यटन क्षेत्रको विकास नेपालको अहिलेको कमजोर अर्थतन्त्रलाई माथि उकास्न कोसे ढुङ्गा बन्न सक्छ, तर यसका लागि हामीले कुरा होइन काम गर्नुपर्छ। पर्यटन विकासका लागि राज्यले अघि सारेका नीति तथा कार्यक्रमहरू कति पर्यटन मैत्री छन् तिनको पनि समीक्षा गरिनुपर्छ। संसारकै उत्कृष्ट गन्तव्यमा परिरहँदा पनि हरेक वर्ष 10 लाख पर्यटन भित्र्याउन किन हामीलाई हम्मे हम्मे परिरहेको छ? जबकि कतार जस्ता मुलुकका विमानस्थलले वार्षिक 3 करोड मानिसहरूलाई ट्रान्जिट गर्ने गरेको छ। यतिका मानिस मुलुकमा ओर्लिएपछि उनीहरूले खरिद गर्ने पानी वा चक्लेट नै किन नहोस्, ठूलो संख्यामा कारोबार हुने देखिन्छ। तर विदेशी हुन् भन्दैमा एकहोरो हवाई भाडा मात्र चर्को बनाउने परिपाटीले लाखौं संख्यामा आउने भनिएका पर्यटकहरूले नेपाल भ्रमणबारे कस्तो धारणा बनाउँछन् त्यो पनि ख्याल गरिनुपर्छ। अतिथि भगवान समान हुन्, विशेष त हाम्रो जस्तो देशका लागि। हामीलाई त प्रकृतिले यति विघ्न उपहार दिएको छ जसको सहज व्यवस्थापन मात्र गर्ने हो भने हाम्रा सबै खाली भण्डारहरू, इच्छा, आकांक्षा, योजनाहरू पर्यटनका माध्यमबाट भर्न सक्छौं। पर्यटनलाई दीर्घकालीन योजना भन्दा भाडा शुल्क, पार्क शुल्क, आरोहण शुल्क बढाएर क्षणिक लाभको बाटो मात्रै हामीले हेरिरहेका छौं। यसले भोलि कस्तो असर गर्छ?
विश्वमा कस्तो सन्देश जान्छ भन्ने विषय पनि हामीले सोच्न जरुरी छ। अहिले ढिलो भए पनि बिग्रिनै भने हालेको छैन। यसैले सोचौं, क्षणिक धनी हुने हो वा दीर्घकालसम्म धनी बनिरहने। हाम्रा लागि अरूले होइन, हामी आफैले गर्नुपर्छ। यति भन्दै आजको कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। आज कार्यक्रममा उठान गरिएको विषयप्रति यहाँको सल्लाह सुझाव भए कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।